ह्वाइट हाउस अर्थात् विश्वकै शक्तिशाली मुलुक संयुक्त राज्य अमेरिकाको राष्ट्रपति निवास। अमेरिकाका दोस्रो राष्ट्रपति जोन एडम्सपछि यो निवास प्रत्येक राष्ट्रपतिको आधिकारिक निवास बनेको छ। यो भवन वासिङटन डिसीमा अवस्थित छ। विश्व समुदायको ध्यान आकर्षित गर्न सफल ह्वाइट हाउसमा काम गर्ने कर्मचारीहरू कस्ता होलान्, उनीहरूले के कस्तो सेवा सुविधा पाउलान् भन्ने धेरैको जिज्ञासा हुने गर्छ। हो, आज हामी तपाईका यी र यस्तै जिज्ञासाहरू मेट्ने कोसिस गर्दैछौँ। ह्वाइट हाउस नागरिकको करले सञ्चालन हुने भएकाले त्यहाँको आर्थिक विवरण पनि जनताले पारदर्शी रूपमा हेर्न पाउनुपर्छ भनेर त्यहाँका कार्यरत कर्मचारीहरूको वार्षिक आय विवरण सार्वजनिक गरिँदै आएको छ। कसको तलब कति? राष्ट्रपति। विश्वकै शक्तिशाली राष्ट्रको प्रमुख हुनु सहज काम पक्कै होइन। यस कामसँग जोडिएर जति अवसरहरू आउँछन् त्यो भन्दा बढी हुन्छ यसैसँग आउने चुनौतीहरु पनि। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको वार्षिक तलब ४००,००० डलर्स थियो, जुन नेपालको ४ करोड ७० लाख रुपैयाँ भन्दा बढी हुन आउँछ। यो सँगै वार्षिक ५०,००० डलर्स खर्च भत्ता, १००,००० डलर्स भ्रमण खर्च र मनोरञ्जनका लागि वार्षिक १९,००० डलर्स उनलाई प्रदान गरिन्छ। सन् २००१ देखिका हरेक राष्ट्रपतिले यति नै रकम पाइरहेका छन्। उपराष्ट्रपति। अमेरिकाका उपराष्ट्रपतिको वार्षिक तलब २३०,७०० डलर्स रहेको छ, जुन २ करोड ७१ लाख रुपैयाँ भन्दा बढी हुन आउँछ। सन् २०१० देखि हरेक उपराष्ट्रपतिले यति नै पारिश्रमिक पाउँदै आएका छन्। कर्मचारी प्रमुख। ह्वाइट हाउसमा प्राविधिकदेखि प्रशासनिक हुँदै घरेलुसम्म कति कर्मचारीहरू खट्छन् होला अनि ती सबै कर्मचारीलाई परिचालन गर्ने व्यक्तिमाथि कति ठूलो जिम्मेवारी रहन्छ होला। त्यसैले ह्वाइट हाउसमा वार्षिक २००,००० डलर्सभन्दा माथि वार्षिक पारिश्रमिक पाउने थोरै व्यक्तिमा पर्दछन् त्यहाँका कर्मचारी प्रमुख। व्यापार तथा उत्पादन नीति निर्माणका लागि राष्ट्रपतिका सहायक। डोनाल्ड ट्रम्पको कार्यकालका दौरान व्यापार तथा उत्पादन नीति निर्माणका लागि राष्ट्रपतिका सहायकको भूमिकामा रहेका पिटर नभारोले वार्षिक १८३,००० डलर्स बराबरको पारिश्रमिक प्राप्त गर्दथे। यस पदको स्थापना नै ट्रम्पको कार्यकालमा भएकाले नभारोका पूर्व अधिकारी कोही थिएनन्। फर्स्ट लेडीकी कर्मचारी प्रमुख। हो, राष्ट्रपतिकी पत्नी फर्स्ट लेडीको पनि छुट्टै कर्मचारी प्रमुख रहने गरेको छ, जसबापत उनले ह्वाइट हाउसबाट वर्षको १८३,००० डलर्स पारिश्रमिक प्राप्त गर्दछन्। राष्ट्रिय आर्थिक परिषदका निर्देशक। डोनाल्ड ट्रम्पको कार्यकालमा यस पदमा आसीन ल्यारी कुडलोको वार्षिक पारिश्रमिक १८३,००० डलर्स थियो भने पूर्ववर्ती ओबामाको नेतृत्व छँदा जेफ जाइन्ट्सले १७६,४६१ डलर्स वार्षिक पारिश्रमिक कमाउँथे। राष्ट्रिय आर्थिक परिषदका उपनिर्देशक। राष्ट्रिय आर्थिक परिषद सन् १९९३ मा स्थापना गरिएको थियो। यसले आफ्नो स्थापना कालदेखि नै ह्वाइट हाउसको आर्थिक नीति सम्बन्धित हरेक पक्षबाट नेतृत्वकारी भूमिका निर्वाह गर्दै आएको छ। यस परिषदका उपनिर्देशकले वार्षिक १६८,००० डलर्स पारिश्रमिक प्राप्त गर्दछन्। ह्वाइट हाउस IT निर्देशक। डोनाल्ड ट्रम्पको नेतृत्वका दौरान ह्वाइट हाउसका IT निर्देशकले वर्षको १६८,००० डलर्स पारिश्रमिक प्राप्त गर्दथे। यो पदस्थापना भने बाराक ओबामाको कार्यकालमा भएको थियो। ह्वाइट हाउस भ्रमण कार्यालयका निर्देशक। ह्वाइट हाउस भ्रमण कार्यालयका निर्देशकको जिम्मेवारी भनेको ह्वाइट हाउसका प्रेस कर्प्स तथा अधिकारीहरूको भ्रमणका दौरान उडान, बस्ने खाने लगायत व्यवस्था मिलाइदिने हो। यस पदले वार्षिक ९२,४०० डलर्स पारिश्रमिक प्राप्त गर्दछ। स्टेनोग्राफी। स्टेनोग्राफी अर्थात् छोटकरीमा लेख्न सक्ने कला। प्रायजसो अदालतहरूमा कसैले बयान दिँदै गर्दा केही व्यक्तिहरू भने छेउमै बसेर केही टाइप गरिरहेका हुन्छन्। हो, तिनै हुन् स्टेनोग्राफर। स्टेनोग्राफीमा साङ्केतिक अक्षर तथा शब्द प्रयोग गरेर मान्छेले बोल्दा बोल्दै उसले बोलेका शब्द टिपोट गर्न सकिन्छ। ह्वाइट हाउसमा भएका अन्य पदभन्दा यो पद यसकारण पनि बेग्लै छ किनकि यसमा कुनै राजनीतिक हस्तक्षेप हुन सक्दैन।
विशुद्ध आफ्नो कला प्रदर्शन गर्ने काम हो यो। यो काम गर्नेले ह्वाइट हाउसमा वार्षिक 95,500 पारिश्रमिक कमाइरहेका हुन्छन्। राष्ट्रपतिका सहायक तथा वरिष्ठ परामर्शदाता। पूर्व राष्ट्रपति ट्रम्पका धेरै सहायकहरू थिए, जसमध्ये वरिष्ठ थिइन् केलियन कन्वे। ट्रम्पको कार्यकालको सुरुवातदेखि नै उनकी सहायक तथा वरिष्ठ परामर्शदाता रहेकी केलियनको वार्षिक पारिश्रमिक 183,000 डलर्स रहेको थियो। कार्यकारी क्लर्क। राष्ट्रपतिसम्म पुग्ने र राष्ट्रपति मार्फत जाने सबै किसिमका कागजपत्र, आदेश, चिठी आदि सबैको जिम्मेवारी यस भूमिकामा रहेका व्यक्तिको हुन्छ। खातापाता व्यवस्थापन गर्ने जस्तो प्रशासनिक काम गर्नुपर्ने यस पदले वार्षिक 165,417 डलर्सको पारिश्रमिक प्राप्त गर्दछ। कार्यकारी सहायक। ह्वाइट हाउसमा काम गर्ने अधिकांश सहायकहरूले वर्षमा औसत 48,800 डलर्स कमाउँछन्। धेरैभन्दा धेरै कमाउनेले पनि 50,000 डलर्सभन्दा बढी चाहिँ कमाउँदैनन्। यद्यपि ह्वाइट हाउस बाहिर कार्यकारी प्रशासनिक सहायक, कार्यकारी सचिवका रूपमा काम गर्ने व्यक्तिले औसतमा वर्षको 61,550 डलर्स कमाइरहेका हुन्छन्।